नमस्ते। यस नवबुद्ध नगरपालिकाभित्र भएका केही चुहावटको विषयमा म एउटा सानो भिडियो बनाउँदैछु। यसमा चाहिँ नवबुद्ध नगरपालिकाभित्र आम जनताले चाहिँ एकपल्ट सुनेर विचार गरेर यसको प्रतिक्रिया दिनुहोला। हाम्रो नवबुद्ध नगरपालिकाभित्र कति प्राय राजनीतिक दलहरूले चाहिँ अहिले भ्रम छर्दिरहेका छन्। त्यो भ्रम छर्दिनुको कारण के हो कसो हो भन्नुपर्दा भन्दा पनि तपाईँहरूले केही पनि गर्नु पर्दैन, एउटा मात्र सोधिदिनुहोस्। हाम्रो नवबुद्ध नगरपालिकाभित्र जुन बाढी पहिरोमा आएका जुन रकमहरू जुन ती कहाँ कहाँ गयो, सही मान्छेले पाउनु भएको छ कि छैन? जब बाटो सफा गरेको पैसाहरू यत्रो घोटाला किन भयो? प्रमाण भनेको छताछुल्ल छ। नवबुद्ध नगरपालिका वार्ड नम्बर 3 दालचौर नयाँ बस्ती र जुन यति एउटा सानो इलाकामा पनि मैले निको अनुगमनको हिसाबले चाहिँ मैले प्रशासन अधिकृत सन्तोष काफ्ले, उज्जवल लगायतको राम भण्डारीले जो जो जानुभएको थियो उहाँहरूलाई राखेर मैले कुरा गरेको हो। जब 69 घन्टा लागेको ठाउँमा चाहिँ कति घन्टा फरक भनेको 36 घन्टा फरक, 36 घन्टा चाहिँ उनीहरूले बिल बढी पेसेको भनेको नवबुद्ध नगरपालिका वार्ड नम्बर 3 मा। त्यस्ता त भनेको नवबुद्ध नगरपालिका भरि छ। के जनताले यिनीहरूलाई अब माया ममतै गरेर राख्ने हो त? के हो त? यसमा सेटिङ गरेर सेटिङमा ब्यालेन्स मिलाउने अरू कोही पनि छैन। कर्मचारी त भए भए यहाँका भनेको बाहिर जुन केही व्यक्तित्व नवबुद्ध नगरपालिका वार्ड नम्बर 3 का त भए भए नगरपालिकाको जब सेटिङ जब मिलाएको छ, अब भागमा त प्रशासक अधिकृतको भागमा कति आयो त उहाँलाई नै जानकारी होला। उहाँको भागमा त राम्रै दरबिलै रकम परे जस्तो छ। उहाँको लगायत भनेको सन्तोष काफ्ले, अब इन्जिनियरहरू को को हुनुहुन्छ उहाँहरूले अब यो अस्तियारमा पुगिसकेका कुराहरू मैले पटक पटक भनिरहनु पर्ने अवस्था होइन। यो अस्तियारमा पुगेर मात्र समस्या समाधान होइन, त्यहाँका आम जनताले यिनीहरूलाई चाहिँ कारवाही गर्नुपर्ने अवस्था हो। यिनीहरूले तपाईँ हाम्रो चेलीबेटी आमा भनेको जमिन भनेको आमा सोसरा हो, आमाहरूलाई बेचेर बन्दकी राखेर यिनीहरूले खाइसकेका छन्। यति गर्दाखेरि तपाईँहरू चुप लाएर बस्ने हो त? लुट्न दिने हो त? जब रेबिज लागेका कुकुरहरूलाई चाहिँ रेबिज सुई दिन्छ या भनेको त्यहाँ चाहिँ भनेको जाल हानेर या मार्नुपर्छ भनेको यी रेबिजहरू हुन्। नवबुद्ध नगरपालिकाका यी बुवासाहरू रेबिजहरूलाई अब तपाईँहरूले के गर्नुहुन्छ? तपाईँहरूले माया गर्नुहुन्छ कि या पूजा गर्नुहुन्छ कि माला लगाइदिनुहुन्छ? यत्रो लुट्दाखेरि पनि तपाईँहरूले चाहिँ हामीहरूले मात्र बोलिदिनु पर्ने, एकहोरो बोलिदिनु पर्ने, प्रमाण त यत्रो भुवाई प्रमाण के को प्रमाण यहाँको? तिमीहरूको घर घरमा ल्याएर चाहिँ यिनीहरूको प्रमाण ल्याएर हामीले दिनुपर्ने? तिमीहरू जनता होइन, तिमीहरूतिर कर होइन, तिमीहरू होटेल पसलमा ठुल्ठुला कुरा चाहिँ गर्न सक्ने, चाहिए नचाहिए कुरा गर्न सक्ने, अरूको कुरा काट्न सक्ने, गलतलाई सही भन्न सक्दैन, सहीलाई गलत भन्न सक्दैन, सहीलाई सही र गलतलाई गलत छुट्याउन सक्दैन भने चाहिँ गलतलाई सही भनिदियो नि त। तिम्रो बाबु के जान्छ र? 79मा मासु र भात र पैसामा बिक्यो, 84मा बिक, 89मा बिक। तिमीहरूको भनेको आमा स्वास्नीले बेचेर खायो कि? तिमीहरूले बेचेर खाइरहँदाखेरि अरूको सन्तानलाई गाह्रो समस्या नबना। लुटेराहरू त्यहाँका कर्मचारी भन्दा पनि त्यहाँका जनता लुटेरा हुन्। चुप लाग्नु भनेको लुटेरा हो, लुटेरालाई लुट्न दिनुपर्ने हो। एउटै सडक बत्तीलाई भनेको 25-26 लाखको रुपियाँ, 8 लाख रुपियाँ खर्च भयो भनेपछि यिनीहरूले पनि त्यो 26-27 लाख रुपियाँ फर्सेट गरेर खाएका छन्, नखाएको कुराहरू। यस्तो भन्दा नि तपाईँहरू कति इलेक्सन लाग्नुहुन्छ। हस् त, नमस्ते, जय नमस्ते।